जनताहरूलाई सुशिक्षित गराउनको लागि हाम्रो आन्दोलन आज नाङ्गै प्रदर्शन गरेको हामीले।
प्रहरी हामी बाई बाई, प्रहरी हामी By by, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई,
उल्टो भन्ने किन भन्दाखेरि चाहिँ अस्तिभन्दा हिजो, हिजोभन्दा आज, आजभन्दा भोलि देश झन् बिग्रिँदै गएको छ, देश झन् उँधो गति लाग्दै गएको छ, उल्टो बाटो हिँडिरहेको छ, त्यही भएर उल्टो हिँडेको हो।
प्रहरी हाम्रा बाई बाई, प्रहरी हाम्रा बाई बाई, प्रहरी हाम्रा बाई बाई।
र जनतालाई देखाउनको लागि सरकारले भ्रष्टाचारको कुराहरू होइन, उनीहरूका बेचितीका कुराहरू, सबै कुराहरू क्लियर हुँदा हुँदै पनि जनताले नदेखेको जस्तो हुनाले हामीले चाहिँ हेर्नुहोस् सरकार यस्तो छ, जनताले एकचोटि खुल्ला दिमागले हेर्नुहोस् भनेर देखाएको मात्रै हो, अरू केही होइन।
हामीलाई अगाडि बढ्न देऊ, हामीलाई बाटो खाली गर, हामीलाई बाटो खाली गर। प्रहरी हामी बाई बाई, खाली गर, हामीलाई अगाडि जान देऊ,
थाहा छैन, आज तेस्रो आन्दोलन हो भन्नाले आजको दिनमा म तिनवटा आन्दोलनको केन्द्रमा हुँदै थियो।
हामीलाई अगाडि जान देऊ, हामीलाई अगाडि बढ्न देऊ।
एउटामा 500 जना थिए, एउटामा 1000 जना थिए।
भ्रष्ट सरकार मुर्दाबाद, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
अहिले यसमा थोरै छन्, भोलि हेर्नु धेरै हुन्छ, कम भएको छैन। आज 32वटा जिल्लामा हुँदैछ देशव्यापी रूपमा। भोलि शान्ति पाटिकादेखि हामी यता घेर्ने कार्यक्रम छ, यता भक्तपुरमा पनि छ, ललितपुरमा पनि छ, गोदावरीमा पनि छ, एकैचोटि सबैतिर आन्दोलन भएको हुनाले आज हाम्रो साथीहरू डिभाइड भएर त्यो देखिएको, हामी कम छैनौँ, अहिले पनि हामी काफी छौँ।
प्रहरी हामी बाई बाई, प्रहरी हामी हाम्रो बाटो खाली, हाम्रो बाटो खाली।
भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दै हुनुहुन्छ, कुन कुन एजेन्डामा टेकेर तपाईँहरू आन्दोलन गरेको छ?
हाम्रो
एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ,
है अब हाम्रो भ्रष्टाचारीहरूलाई कारवाही हुन पर्यो। 5 वर्ष हदम्याद भन्ने थियो, त्यो खारेज भयो, त्यो भयो।
एभरेस्टसम्म जान देऊ। युवा एकता जिन्दाबाद।
पैसाको उठाउनु पर्यो, भएन। लघुवित्त पीडित, वित्तीय पीडित, सहकारी पीडित, ब्याङ्किङ पीडितहरूले न्याय पाउनु पर्यो।
युवाको बाटो पाइँदैन, युवाको बाटो छेक्न पाइँदैन,
अनि अर्को भनेको शिक्षा स्वास्थ्य फ्री हुनु पर्यो, जनताले देशमा गरी खान पाउनु पर्यो।
युवाको बाटो छेक्न पाइँदैन,
यो माग राखेर हाम्रो आन्दोलन गरिएको हो।
युवाको बाटो छेक्न पाइँदैन। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
अझै पुगिँदैन, अब छिटै पुगिन्छ, अब छिटै संसद होइन सिंहदरबार संसद भवन पुगिन्छ।
हाम्रो बाटो नछेक, हामीलाई अगाडि जान देऊ, एभरेस्टसम्म जान देऊ, एभरेस्टसम्म जान देऊ।
देशव्यापी रूपमा यो आन्दोलन अगाडि बढाउँदैछौँ। अब देशव्यापी रूपमा मान्छे उठाएर यहाँ ल्याएर संसद भवन हामी 6 महिनाभित्र अब पुग्छौँ।
युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
यिनीहरूलाई लखेटेरै छोड्छौँ। ढुक्क
हामीलाई अगाडि बढ्न देऊ, हामीलाई अगाडि जान देऊ।
उल्टो बाटो हिँड्नेलाई हामी संसद भवन पुगेर उनीहरूलाई भित्रबाट निकालेर लखेट्ने काम हामी गरिछाड्छौँ।
प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
अब यिनीहरूले नसुन्ने भएर हामी त्यो पहिला हामीले शान्तिपूर्ण माग गऱ्यौँ, किसान आन्दोलन गऱ्यौँ, मजदुर आन्दोलन गऱ्यौँ, सहकारी पीडितहरूको आन्दोलन गऱ्यौँ, होइन बाबिर गुरुङ आन्दोलन गऱ्यौँ।
तपाईँ हामी मिलेर भ्रष्टाचारी भगाऊ। प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
बारम्बार आन्दोलन गर्दा पनि उनीहरूले नसुनिसके पछाडि, सहमति मात्र गरिसके पछाडि अब यिनीहरूको विकल्प खोज्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ।
युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
यो आन्दोलन हो, सफल हुन्छ।
हामीलाई अगाडि जान देऊ,
हामीमा आत्मविश्वास छ, दृढ सङ्कल्प छ, एक न एक दिन हामी गन्तव्यमा पुग्छौँ।
हामीलाई अगाडि बढ्न देऊ,
सिंहदरबारबाट, यिनीहरूलाई हामी लखेट्छौँ।
हामीलाई अगाडि जान देऊ। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
यिनीहरूले 40 यता सबै नेताको सम्पत्ति छानबिन गरेर कारवाही गर्नु पर्यो, अख्तियार छाया गरेर एउटा स्वतन्त्र नागरिक आयोग बनाउनु पर्यो।
प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
सहकारी पीडित, वित्तीय पीडित, लघुवित्त पीडित र ब्याङ्किङ पीडितहरूले न्याय पाउन पर्यो। यो देशमा जनताले गरी खान पाउनु पर्यो, रोजगार सिर्जना हुन पर्यो र शिक्षा स्वास्थ्य फ्री भयो भने हामी हात चुप लगाएर बस्छौँ, हामीलाई केही चाहिएन।
हामीलाई अगाडि बढ्न देऊ, हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर।
त्यति
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
हजुर।
प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
होइन, हाम्रा साथीहरू अहिले पनि हिरासतमा हुनुहुन्छ। नेपाल सरकारले तत्काल उनीहरूको रिहाई गर्नुपर्छ। अहिले भर्खरै यति गरेन भने यो छेको मात्र हो, अब आगलागी हुँदैछ, छिटै नै आगलागी हुन्छ।
हाम्रो बाटो खाली गर, हाम्रो बाटो खाली गर,
देशमा एकदम वृहत रूपमा हामी अगाडि बढ्छौँ।
हाम्रो बाटो खाली गर,
भइरहेको अस्ति नै
हाम्रो बाटो खाली गर।
जसरी शेख हसिना
प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
नेताहरू खेल्ने भन्दै
अब त्यही तरिकाले नै हामीले खेल्ने हो, त्योभन्दा नराम्रो तरिकाले खेल्ने हो।
भ्रष्टाचारी होसियार,
तर बङ्गलादेश देखेर भएको होइन, हामी त्योभन्दा अगाडिदेखि यो काङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्नुपर्छ, हामी लड्नुहुन्न, जनता मिल्नुपर्छ र यिनीहरूलाई लखेट्नुपर्छ भन्ने माग थियो।
उम्रो सरकार होसियार, उम्रो सरकार होसियार, नाङ्गो सरकार होसियार, नाङ्गो सरकार होसियार, भ्रष्ट सरकार होसियार।
त्यो हाम्रो पुरा हुन्छ, हामी ढुक्क छौँ त्यो कुरामा।
परिचालित आन्दोलन।
युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद।
हामी कहीँबाट पनि परिचालित होइन, हामीले जसोले पैसा आफैले उठाएर जस्तो गरेछौँ।
उल्टो सरकार मुर्दाबाद,
हामीलाई विदेशीहरूको एक थोपो पनि सहयोग चाहिएको छैन, हुँदा पनि छैन।
उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद,
र हामी नेपाल आमाबाट परिचालित हौँ। यो नेपाल आमाको यो नेपाल मातृभूमिबाट परिचालित हौँ, पशुपतिनाथ गोरखनाथबाट परिचालित हौँ।
उल्टो सरकार मुर्दाबाद। प्रहरी हामी बाई बाई,
हामी कोहीबाट पनि परिचालित होइन। र कसैले हामीलाई परिचालित भन्छ भने एकचोटि आउनु होला, हाम्रो सबै कुरा हेर्नु होला।
प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई, प्रहरी हामी बाई बाई।
हामी नेपाल आमाबाट, नेपालको भूमिबाट परिचालित छौँ। धन्यवाद।
हाम्रो।